नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत कञ्चनपुर जिल्लाको एक स्थानीय तह हो लालझाडी गाउँपालिका। नेपाल सरकारको मिति 2073 साल फाल्गुन 22 गतेको निर्णय अनुसार देशभरि गठन भएका 753 स्थानीय तह मध्येको एउटा स्थानीय तह लालझाडी गाउँपालिका हो। जिल्लाको पूर्वी भेगमा अवस्थित यो गाउँपालिका साबिक शङ्खरापुरका पुरै 1 देखि 9 वटा वडाहरू, साबिक बाइसी बिचवाका 1 देखि 4 वटा वडाहरू र साबिक देखतभुलीका 1, 2, 3, 5, 7 र 8 नम्बर वडाहरू समायोजन भई गठन भएको छ। यस गाउँपालिकामा जम्मा 6 वटा वडाहरू रहेका छन्। 7 वटा नगरपालिका र 2 वटा गाउँपालिका रहेको कञ्चनपुर जिल्लाको बेलडाँडी गाउँपालिका पछिको दोस्रो गाउँपालिकामा लालझाडी पर्दछ। जिल्लाको सदरमुकाम महेन्द्रनगरदेखि 46 किलोमिटर टाढा पूर्वतर्फ रहेको यस गाउँपालिकाको आफ्नै खालको धार्मिक, राजनैतिक, सामाजिक महत्त्व र विशेषता रहेको छ। यस गाउँपालिकामा आदिवासी थारू समुदाय र पहाडबाट बसाइँसराई गरी आएका विविध जात जाति, धर्म र वर्णका मानिसहरूको मिश्रित बसोबास रहेको छ। लालझाडी गाउँपालिका र कृष्णपुर नगरपालिकाको सीमामा रहेको लालझाडीको जङ्गलबाट यो गाउँपालिकाको नामाकरण गरिएको हो। जिल्लाको पूर्वी भेगमा अवस्थित 154.65 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको लालझाडी गाउँपालिकाको सबैजसो भूबनोट समतल रहेको छ। यस गाउँपालिकाको पूर्वमा कृष्णपुर र पुनर्वास नगरपालिका, पश्चिममा बेलौरी नगरपालिका र बेलडाँडी गाउँपालिका रहेका छन्। त्यस्तै उत्तरमा शुक्लाफाँटा र कृष्णपुर नगरपालिका तथा दक्षिणमा बेलौरी र पुनर्वास नगरपालिका रहेका छन्। सङ्घीयता गठन पश्चात गाउँपालिकाको 6 वडामा विकासप्रेमी निर्वाचित टिम रहेका छन्, जसले गाउँपालिकाको समग्र आर्थिक तथा पूर्वाधार विकास गर्ने कुरालाई अगाडि बढाएका छन्। अन्य स्थानीय तहको तुलनामा यस स्थानीय तहले उल्लेख्य प्रगति हासिल गरेको छ। गएको केही वर्षमा यस स्थानीय तहले मुख्य गरेर गाउँपालिकाको सडक पूर्वाधार विकास क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। सङ्घीय शासन प्रणाली आउनु अगाडि यस ठाउँलाई सदरमुकाम महेन्द्रनगरबाट निकै दुर्गमको क्षेत्र भनेर चिनिन्थ्यो। तर गाउँपालिका गठन भएर नयाँ निर्वाचित नेतृत्व आएपछि भने यस स्थानीय तहको मुहार नै फेरिएको छ। सङ्घीयताको उधार पछिको 5 वर्षमा गाउँपालिकाले निकै फड्को मारेको छ। 2074 सालमा निर्वाचित भएर आएको टिमले पालिकाको विभिन्न आवश्यकतालाई परिपूर्ति गर्दै आएको छ। सदरमुकाम महेन्द्रनगरबाट टाढा रहेको यस स्थानीय तहमा विगतमा सामान्यतया हिँडडुल गर्न समेत सडकको पहुँच निकै कम मात्रामा थियो। सामान्य सडक भए पनि बर्खाको समयमा हिलो सडकमा ओहोर दोहोर गर्नुपर्ने बाध्यता यहाँका स्थानीयले भोग्दै आएका थिए। सामान्य सडक भए पनि बर्खाको समयमा हिलो सडकमा ओहोर दोहोर गर्नुपर्ने बाध्यता यहाँका स्थानीयले भोग्दै आएका थिए। तर अहिले समस्या समाधान भएको छ। सडक नभएको स्थानमा सडक बनेको छ। गाउँपालिकाका धेरैजसो सडक कालोपत्रे तथा पिच भएका छन्। यसैगरी गाउँपालिकाको धेरै ठाउँहरूमा राम्ररी सडकको पहुँच समेत नपुगेको अवस्था अहिले फेरिएको छ। अहिले धमाधम नयाँ सडक बन्ने क्रमले तीव्रता पाएको छ। सडक स्तर उन्नति तथा कालोपत्रे गर्ने कार्यलाई गाउँपालिकाले प्रत्येक वर्ष विनियोजन गरेर काम गर्दै आएको छ। ठाउँ ठाउँमा सडकका नयाँ ट्र्याकहरू खोलिएका छन्, जसले गर्दा नागरिकले सडक नहुँदा भोग्दै आएको समस्या समेत समाधान भएको छ। गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई यस गाउँपालिकाले आत्मसात गर्दै नागरिकलाई सहजताको सेवा प्रदान गरेको छ। सदरमुकामबाट हुने सेवा सुविधा गाउँपालिकामै प्रत्याभूत हुने गरेको छ। गाउँपालिकामै नागरिकले स्तरीय स्वास्थ्य उपचार गर्न पाएका छन्। सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ।
लालझाडी गाउँपालिकामा हामी निर्वाचित हुनुभन्दा अगाडि वास्तवमै लालझाडी गाउँपालिका यो कञ्चनपुर जिल्लाको सबैभन्दा दुर्गम ठाउँ थियो र यस हामी निर्वाचित भइसके पश्चात अहिले लगभग हामीले सबै वडाहरूमा सडक सञ्जाल जोड्न सकेका छौँ र सबै वडामा हामीले स्वास्थ्यका इकाइहरू सञ्चालनमा ल्याइसकेका छौँ र 5 बाहेक हामीले सबै वडामा वडा कार्यालयहरू सम्पन्न गरिसकेका छौँ। र यो पालिकालाई वास्तवमै तपाईँको अहिलेको विगतको पालिकाभन्दा अहिले यो बस्तीहरूमा हामीले धेरै क्षेत्रमा अहिले चेन्ज पनि गरिसकेका छौँ। र सबैभन्दा मैले देखेको के हो भने तपाईँको वास्तवमै लालझाडी गाउँपालिकाको अब विकास गर्नलाई सबभन्दा प्रमुख समस्याको रूपमा हामीले दोधा नदीलाई लिएका छौँ र दोधा नदीको तपाईँको तटबन्धनको काम भयो भने यो कञ्चनपुर जिल्लाकै सबैभन्दा उत्कृष्ट गाउँपालिका बनेर जानेछ। यहाँ धेरै सम्भावनाहरू मैले चाहिँ देखेको छु। र कृषिको लागि तपाईँको यो गाउँपालिका कृषि हब बन्न सक्छ। यहाँ उत्पादनको लागि कुनै पनि कृषिको लागि खाद्यान्नदेखि लिएर उखु खेती लगायत सबै उत्पादन क्षेत्रमा कञ्चनपुर जिल्लामा भन्दा मैले देखेको सबैभन्दा बढी उत्पादन हुने ठाउँ यो रहेछ। र हामीले काम गर्दै जाँदा तपाईँको अहिले महत्त्वपूर्ण योजनाको रूपमा लिने हो भने लालझाडी गाउँपालिकाबाट कार्यान्वयन गर्ने योजना हामीले सबै वडामा खानेपानीको लागि ओभरहेड टङ्कीको व्यवस्थापन गरिसकेका छौँ र सङ्घीय सरकारबाट शारदा माविमा हामीले नमौना विद्यालय, सङ्घीय नमौना विद्यालयबाट हामीले कार्यक्रम पारिसकेका छौँ। त्यो तपाईँको कार्यान्वयनको चरणमा छ र 10 शैय्याको हस्पिटलको हाम्रो निर्माणको काम भइराखेको छ। लालझाडी गाउँपालिकामा हामीले सुखडघाटमा तपाईँको अहिले एउटा यो सुदूरपश्चिमकै त्यसको जुन डिपिआर छ, डिपिआर अनुसार अहिले बजेट अभावको कारणले हामीले कम्प्लिट गर्न सकेका छैनौँ। यो सुदूरपश्चिमकै तपाईँको सबभन्दा राम्रो उत्कृष्ट पार्क हामीले निर्माण गर्छौँ भन्ने लक्ष्यसहित हामी अगाडि बढिरहेका छौँ। र कृषि क्षेत्रमा तपाईँको पशुपालनदेखि लिएर गाई भैँसी लगायत यहाँ किसानहरूलाई अब व्यावसायिक रूपमा कसरी रूपान्तर गर्ने, बाख्रा पालन भयो, कुखुरा पालन भयो, त्यसको लागि हामी अहिले जमर्को गरिराखेका छौँ। गाउँपालिका क्लस्टरको रूपमा अहिले तपाईँको यो क्लस्टर बनाउँदा राणा थारूको रूपले यो क्लस्टर बनाइएको हो। तर अहिले एउटा चिज के छ भने यो हाम्रो यो बदल्दो परिस्थिति अनुसार तपाईँको मान्छेको अहिले सबै ठाउँमा मिश्रित बस्ती भइसकेको छ। एक अर्का समुदायको वेशभूषादेखि लिएर बोलचाल सबै चिजमा अहिले धेरै चेन्ज आइसकेको छ। अब यो राणा थारूकै तपाईँको क्लस्टरको रूपमा राणा थारूको लागि के गरियो भन्ने कुरोमा तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारको नीति अनुसार पनि हामीले धेरै कामहरू गर्नु परेको हुन्छ। र यो सँगसँगै हामीले यो लालझाडी पार्क जो निर्माण गर्दैछौँ त्यसको लागि राणा थारूहरूको कल्चरको हामीले तपाईँको सङ्ग्रहालय पनि त्यो भित्र निर्माण गर्छौँ। राणा थारूहरूको जुन वेशभूषादेखि लिएर उहाँहरूले गर्दै आएको ती सबै चिजहरूको हामीले अहिले जमर्को गरिराखेका छौँ। किनकि अहिले हाम्रो यो बल्मीको पुल बन्ने बित्तिकै हाम्रो पश्चिमको बस्ती र पूर्वको बस्ती अहिले लालझाडी गाउँपालिकाको जोडिएको छ। अन्य पालिकाबाट मान्छे जिल्लाबाट आवत जावत गर्नलाई पनि सहज भएको छ। र अब केही दिनभित्रमा तपाईँको यो असार मसानभित्रमा तपाईँको भकुण्डाको पुल जब निर्माण हुन्छ त्यसपछि बेलौरी नगरपालिका र पुरनबास नगरपालिका जोडिन्छ। र हाम्रो सबभन्दा समस्या भनेको 5 नम्बर जोड्नलाई दोधा नदीको जुन पुलको काम भइराखेको थियो त्यो चाहिँ पुल फेल भइसकेको छ। अब जुन ठेकदारले काम गर्दै थियो अदालतमा मुद्दा पर्यो। अदालतमा मुद्दा परिसकेपछि उनीहरूले अर्को पुल निर्माण गरेर दिनुपर्ने हो र यसको कार्यान्वयनको लागि अब प्रदेश सरकारको जिम्मेवारी हो। प्रदेश सरकारले वार्ड नम्बर 5 र लालझाडी गाउँपालिका जोड्नलाई छिटोभन्दा छिटो पहल गर्नुपर्छ। हामीले पटक पटक अनुरोध पनि गरिराखेका छौँ। गाउँपालिकामा मुख्य उपलब्धिको रूपमा अब हामीले के लिनुपर्छ भने हामीले जिरोबाट हरेक क्षेत्रमा सुरु गरेका छौँ। अहिले तपाईँको लालझाडी गाउँपालिकामा हामीले बाटोहरू स्तरोन्नति गरेर एक अर्कोदेखि वडा सबै हामीले जोडिसकेका छौँ र सङ्घीय सरकार र प्रदेश सरकारबाट पनि अहिले हाम्रो 3टा मुख्य बाटोहरूको लागि यसपालि लालझाडी गाउँपालिकाले 10 करोडको टेन्डर गरेर चान्देउदेखि पालिका जोड्ने सडकको टेन्डर गरेर हामीले सम्झौता गरेर कार्यान्वयनमा ल्याइसकेका छौँ। र उसले हाम्रो तपाईँको सडक डिभिजनले पनि तपाईँको अहिले पर्सियादेखि तपाईँको गाउँपालिकासम्म जोड्नलाई 15 करोडको टेन्डर गरिसकेको छ र तपाईँको सडक विभागले पनि अहिले तपाईँको पुरनबासको 10 देखि पालिकासम्म जोड्ने सडकको 25 करोडको टेन्डर गरिसकेको छ। चुनावताका मैले गरेको प्रतिबद्धता के हो भने लालझाडीवासीहरूलाई 5 वर्षभित्रमा मैले तपाईँहरूलाई ढुङ्गामा हिँडाउँछु भनेको थिएँ। अहिले लगभग हामीले बाटोहरू स्तर उन्नति गरिसकेका छौँ र शैक्षिक गुणस्तरको सुधारका कार्यक्रमको हामीले 10 वर्षीय योजनादेखि लिएर बनाएर हामी अगाडि बढिराखेका छौँ। त्यसमा एउटा प्रज्ञा प्रस्थान पनि हामीले गठन गरेका छौँ र 5वटा विभाग हामीले गठन गरेका छौँ र त्यो विभाग मार्फत अहिले हाम्रो शैक्षिक गुणस्तर सुधारमा सबै विभागीय प्रमुखहरूले लालझाडीको शिक्षा शाखालाई उहाँले सबैले सहयोग गरिराख्नु भएको छ। लालझाडी गाउँपालिकामा खानेपानीको कुरा गर्ने हो भने ओभरहेड ट्याङ्कीको अहिले हाम्रो सबै वडामा निर्माणाधीन अवस्थामा छन्, पाइपलाइनहरू विस्तार गर्दैछन् र 6 नम्बरमा हाम्रो पर्या थिएन। यसपालि गाउँपालिकाले टेन्डर गरेर अब हामी सम्झौताको प्रक्रियामा छौँ ठेकदार कम्पनीसँग। अब केही दिनमा काम सुरु हुन्छ र एउटा हाम्रो समस्या आएको तपाईँको सिकलपट्टि खानेपानी योजनाले डाँडाजाईमा नपुग्ने भएको कारणले यसपालि हामीले माग गरेका छौँ वार्ड नम्बर 4 को लागि। अब यस्तो छ, हेर्नुहोस्, यो सबैको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हो। अब तपाईँको हामीले भन्ने हो भने मलाई लाग्छ मेरो दाबी के छ भने विगतको गाविस हुँदा र अहिले सङ्घीय सरकार सङ्घीय संरचनामा गइसकेपछि अहिले जुन गतिमा यो मुलुकभरि जुन विकास भइराखेको छ विगतको भन्दा तपाईँको मलाई लाग्छ अहिले जनताले अहिले अलि महसुस चाहिँ गरेका छन् यो सङ्घीय संरचनामा गइसके पश्चात। यो लालझाडी गाउँपालिकालाई तपाईँको जब मुलुक हाम्रो सङ्घीयतामा जाने बेला अब विभिन्न इस्यु पनि उठेका थिए मुलुकमा, जातीय राज्यसम्म बनाउने कुरा पनि उठेका थिए र मलाई लाग्छ यो लालझाडी गाउँपालिकालाई तपाईँको थारू क्लस्टरकै रूपमा तपाईँको यो पालिकालाई क्लस्टर बनाइएको छ। राणा थारू, चौधरी थारूहरूको अलि बढी बाहुल्यता भएको, अन्य समुदायहरूको तपाईँको अलि न्यून बस्ती देखिएको कारणले त्यसले गर्दा अब यो राणा थारूकै संरक्षणकै लागि बनाइएको छ। तर हाम्रो संविधानमा जुन व्यवस्थाहरू गरिएको छ त्यो व्यवस्था अनुसार राणा क्लस्टर बनाइसकेपछि सङ्घीय सरकार र प्रदेश सरकारले पनि राणाहरूकै संरक्षणको हिसाबले त्यो किसिमले अलि तपाईँको माथिबाटै अहिले कानुन निर्माणको प्रक्रियामा पनि छन् र सङ्घ र प्रदेशले पनि त्यो किसिमको कानुन बनाइयो भने साँच्चै तपाईँहरूको यो राणा थारूको क्लस्टर हो भन्ने कुरो अब यो एकल पालिकाको प्रयासले मात्रै हुँदैन, किनकि तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारको अहिले कतिपय ऐन कानुनहरू तपाईँको साझा सूचीभित्र पनि परेका छन्, कतिपय ऐन कानुनहरू निर्माण गर्दै जाँदा एकल सूचीभित्र पनि छन् र राणा थारू र चौधरी समुदायको बिचमा हाम्रो यो भलमन्सा प्रथा जुन छ र यसपालिको हामीले 10औँ गाउँसभाबाट हामीले राणा थारू र चौधरी थारूहरूको भलमन्सा ऐन चाहिँ पास गरिसकेका छौँ। मैले अब यो अन्तमा यहाँको नागरिकलाई के भन्न चाहन्छु भने वास्तवमा तपाईँको सुरुमा हामीले काम गर्दै आउँदा हामीलाई केही समस्याहरू पनि थिए, किनकि पहिलो कुरा तपाईँको लालझाडी गाउँपालिकाको कुनै रेखाङ्कनहरू थिएनन्, एउटा हामीले वृत्तचित्र नै थिएन। अहिले हामीले एउटा वृत्तचित्र कोरिदिएका छौँ। यसपछिको चुनावपछि आउने जनप्रतिनिधि साथीहरूको लागि एउटा त्यो वृत्तचित्र अनुसार काम गर्दै अगाडि बढेर जानु हो भने लालझाडी गाउँपालिकामा अबको 5 वर्षपछि यो जिल्लाकै तपाईँको मलाई लाग्छ सबभन्दा उत्कृष्ट गाउँपालिका बनेर जानेछ भन्ने मैले अन्तमा त्यही भन्न चाहन्छु।
यसैगरी शिक्षाको क्षेत्रमा निकै दयनीय अवस्था रहेको भनेर चिनिने लालझाडीमा अहिले शैक्षिक सुधारका कार्यक्रम पनि भएका छन्, जसका कारण शिक्षा क्षेत्रमा गाउँपालिकाले बिस्तारै सुधार गर्दै गएको छ। तथापि निर्वाचित टिमले गाउँपालिकाको समग्र पाटोलाई सुधार गरेको छ। गाउँपालिकाको समग्र विकासलाई निर्वाचित टिमले समग्र वस्तुस्थितिलाई मनन गरेर एकरूपता ल्याएको छ। यसैगरी कृषि क्षेत्रमा जिल्लाकै बढी सम्भावना बोकेको यस क्षेत्रका अधिकांश नागरिक कृषि क्षेत्रमा अग्रसर रहँदै आएका छन्। कृषि क्षेत्रको सम्भावनालाई लक्षित गर्दै किसानहरूलाई बिउ बिजन बाँड्ने, टनेल हाउस निर्माण, मलखाद वितरण गर्ने कार्य समेत यस स्थानीय तहले गरेको छ। यस्तै तरकारी खेती, कुखुरा, माछा, बङ्गुर, भैँसी तथा बाख्रा पालन जस्ता कार्यमा आकर्षण गर्न र कृषिमा संलग्न रहेका कृषकलाई सहानुभूति गर्ने विभिन्न किसिमका कार्य पनि गाउँपालिकाले अग्रसरताका साथ सञ्चालन गर्दै आएको छ। मुख्यतया अन्नबालीको भण्डार मानिने यस गाउँपालिकाले प्रत्येक वर्ष अन्नबालीसँगै तरकारी र माछालाई पनि निर्यात गर्ने गरेको छ। सिँचाइ नभएको स्थानमा सिँचाइ सुविधा पुर्याउने कुरालाई पनि गाउँपालिका कार्यालयले अगाडि बढाएको छ। गाउँपालिकाको समग्र वस्तुस्थितिको विषयमा प्रवेश गर्दा नयाँ जननिर्वाचित टिम आएपछि उल्लेख्य सुधार भएको छ। नागरिकको आधारभूत आवश्यकतालाई गाउँपालिकाले अनुसरण गर्दै गएको छ। भौतिक पूर्वाधारतर्फ पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको लालझाडीमा गाउँपालिकाको भवन निर्माणको चरणमा छ भने केही वडा कार्यालयका भवनहरू निर्माण भइसकेका छन् तथा केहीको निर्माणाधीन अवस्था छ। गाउँपालिकाले गाउँपालिकामा भएका नागरिकको भौतिक आवश्यकतालाई परिपूर्ति गर्ने उद्देश्य स्वरूप विभिन्न ठाउँमा विकास निर्माणको कार्य पनि गर्दै आइरहेको छ। गाउँपालिकामा निर्वाचित भएर आएको टिमले स्थानीय स्तरका विभिन्न विकास आयोजनालाई पनि प्राथमिकता दिएको छ। यसैगरी सबै वडामा सबै नागरिकलाई खानेपानीको पहुँच पुर्याउनको लागि खानेपानी निर्माण गर्ने कुरालाई प्राथमिकता दिइएको छ। मुख्य गरी गाउँपालिकाले गएको 5 वर्षमा शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकास, पर्यटन जस्ता सबै क्षेत्रलाई बजेट अनुसार मध्यनजर गरेर अगाडि बढाएको छ।
5 वर्षसम्म हामीले गरेका कामहरू, हामी सुरुमा निर्वाचित भयौँ। निर्वाचित भइसकेपछि पहिलो यहाँको आवश्यकता भनेको बाटो नै हो, भौतिक पूर्वाधार रहेको छ। जहाँ कि हाम्रो यो लालझाडी गाउँपालिकामा जनताहरूलाई सहज तरिकाको एउटा बाटो, यहाँबाट तपाईँको धनगढी जानलाई सहज एउटा बाटो, अनि त्यस्तै गरेर यहाँबाट महेन्द्रनगर जानको लागि एउटा सहज एउटा बाटोको लागि हामी भौतिक पूर्वाधारमा पहिलो प्राथमिकता हाम्रो भौतिक पूर्वाधार रहेको छ। र हाम्रो लालझाडी गाउँपालिकामा आवधिक योजना या गाउँपालिकाको समग्र रूपमा भन्दाखेरिमा हाम्रो एउटा प्रोफाइल पनि छ। प्रोफाइलको आधारमा हाम्रो यो लालझाडी गाउँपालिकामा शिक्षाबाट अलिकता पछाडि परेको हुनाले हामीहरूले एउटै भौतिक पूर्व विकासको आधारमा नभएर प्राथमिकता हामीहरूले शिक्षामा पनि दिनुपर्छ भनेर हामीहरूले शिक्षातिर जोड दिइरहेको अवस्था पनि म जानकारी गराउन चाहन्छु। शिक्षामा हाम्रो एउटा 10 वर्षीय योजना वा एउटा भिजन रहेको छ र शिक्षामा अभ्यास बाटिका र शिक्षामा 16वटा मावि र निमावि विद्यालयहरू रहेका छन्। त्यस्तै गरेर हाम्रो लालझाडी गाउँपालिकामा विभिन्न किसिमका कार्यक्रमहरू भइरहेको पनि म जानकारी गराउन चाहन्छु। अहिलेसम्मको कार्यक्रमको लागि न्यायिक समितिको अहिलेसम्मको हामी निर्वाचित भए पश्चातको तपाईँको न्यायिक समितिमा आउने भनेका मुद्दाहरू यहाँ धेरै पयमा यो जग्गा सम्बन्धीको र मुद्दाहरू बढी मात्रामा जग्गा सम्बन्धीको आयो। घरेलु हिंसाको भनेको मुद्दा भनेको अहिले तपाईँको 3वटा मात्रै, हाम्रो 4 वर्षपछि हाम्रो 3वटा मात्रै मुद्दाहरू आछन्, जहाँ कि हामीले दुईटा मुद्दाहरू हामीले मेलमिलाप गराइसकेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा मुद्दाहरू हामीले मेलमिलापको प्रक्रियामा नै छ। जति पनि हुन्छ यहाँको मुद्दाहरू मैले आफ्नो उसमा न्यायपालिकामा आएसम्मको यहाँको जग्गाको विशेष गरेर जग्गाको मात्रै मुद्दाहरू बढी मात्रामा पाइयो। अनि घरेलु हिंसाको मुद्दाहरू एकदम अहिलेको हामी अन्तिम चरणमा आउँदाखेरिमा जम्मा लालझाडी गाउँपालिकामा घरेलु हिंसाको मुद्दाहरू जम्मा 3वटा मात्रै पाइयो, जहाँ कि 2वटा हामीले मेलमिलाप गराइसकेको र एउटा मात्रै बाँकी रहेको पनि म जानकारी गराउन चाहन्छु।
यस पालिकामा विभिन्न जात जाति तथा भाषाभाषी र धर्मावलम्बीहरूको बसोबास रहेको छ। यहाँ मौलिक भाषा तथा पहिरन बोकेको राणा थारू समुदाय पनि रहेका छन्। मौलिक पहिचान बोकेको यस गाउँपालिकामा भएका वस्तुको संरक्षण र प्रवर्धन गर्न सकेमा जिल्लाकै पहिचानको स्थानीय तह बन्न सक्ने सम्भावना पनि यस गाउँपालिकाले बोकेको छ। सम्भावना नै सम्भावना रहेको यस गाउँपालिकामा सम्भावना लक्षित विकासे आयोजना पनि निर्माण भएका छन्। भौतिक पूर्वाधारसँगै कृषि जस्ता महत्त्वपूर्ण सम्भावना बोकेको यस गाउँपालिकालाई समृद्ध गाउँपालिकाको हार्दिक शुभेच्छासहित शुभकामना।